बोहरा। यतिखेर म बागलुङ बाटाकचौर वडा नम्बर 3 खाल्डेबाट बेलबासमा उपस्थित भइसकेको छु। र आज मेरो दिदी, म सानोमा दाउरा घाँस काट्ने, म पछाडिबाट चोरेर आफूले भारी पोरा हिँड्ने दिदीसँग भेट भएको छ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै बाबु।
के गरेर बस्नु त यहाँ?
यस्तै नाति नातिनीलाई हेर्ने बस्ने, तिनीहरूलाई स्कुल पठाउने, आउने जुठाउने, अब छोरा बुहारी कमाउन जानु पर्यो। मैले तिनीहरू केटाकेटी हेर्ने बस्ने गर्छु। कति दुःख पाइयो, कति जम्मा 4 महिना कि 20 रुपियाँ 15 रुपियाँ निमेको भरमा पालेँ 3 भाउना। राति माटो खनेर बेचेर पनि पालेँ। कति दुःख पाइयो, कति अब के गर्ने, दुःख सङ्घर्ष पनि मागेर आएको कुरा हो, भोग्नै पर्यो।
हजुर
जति पनि गरियो दुःख छोराछोरी पाल्नको लागि गरियो। म 24 वर्षकी थिएँ, उनी 30 वर्षका थिए।
हजुर।
अनि त्यति
त्यतिखेरको दुःखलाई अहिले त्यो दुःख चाहिँ राम्रो त हजुरलाई त्यो कतिको सम्झना आउँछ त्यो?
हुन्छ। गरेको दिन वनपाखाहरू सम्झिन्छ, घाँस दाउरा गर्न गएको ठाउँ सम्झिन्छ। अब तल माथि माइत घर माइत घर गरेको तिन ठाउँहरू त सम्झिन्छ नि, सम्झिनु त किन सम्झना त किन आउनु र। त्यही नि धेरै दुःख पाएको भएर नि अलिकति छ भने बाघ भालुहरू मकै छरो छरो अनि खाने बेलामा त भालु लिएर साराले रातभरि तिन ठटाएर बसेँ नि।
हजुरले जो दाइले
अब झुपुको निद लाउँदा निदा त्यहाँ त त्यही बेला आएर सबै खाइदिन्थ्यो मकै।
हजुर हजुर,
त्यस्तो त्यस्तो हिँडालु सर्खन्त उसानेर खाने।
त्यो कतिको सम्झना छ? हजुर।
त्यहाँ त म हाम्रो बुढो बित्दाखेरि तिमीहरूलाई पुतलीलाई बस्न बोलाउने मैले, तिमीहरू केटाकेटीलाई केही थाहा छैन भनेर म कुनातिर बस्ने, म डरा तिमीहरूलाई छेउतिर बस्न लगाइदिन्थेँ।
अझै पनि त्यो दिन फेरि आयो हुन्थ्यो कि जस्तो लाग्छ कि हजुरलाई?
त्यो दिन भोगिसकियो, अब नआए हुन्छ।
फेरि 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 पनि आयो हुन्थ्यो जस्तो लाग्छ।
अब आउन पनि नआए हुन्छ, भोगेर थाक्यो त्यो।
हजुर।
अहिले जस्तो भए लाइट नै हुन्थ्यो होला, उति बेला लाइट नै त्यो दबाईको सिसा छेडेर अनि बत्ती मट्टी तेलले बत्ती बेला बनाएर बालो। त्यहाँ त तिमीहरूलाई बस्नु बोलायो अनि तिमीहरूलाई कुनातिर म बस्ने, केटाकेटी पनि केही थाहा छैन अनि म छेउतिर बस्ने क्या, डर लाउने अलि। अब वनको मुखको घर अनि फेरि केहीले छख्रुक छुख्रुक डराउनु दिने भनेर त्यस्तो गरेर बसेर दिन रात काटियो। किन लाउनु नराख्नु छोराछोरीको माया, उनीहरूलाई अब उनीहरूलाई ठेस पनि नलाओस्, आफूलाई जति सङ्घर्षको जति दुःख जति दुःख बिमार जे भए पनि बरु सहन हुन्थ्यो भन्ने हुन्छ नि माया त छोराछोरीको किन लाउनु। माया त बराबर हो होइन, मलाई बराबर।
बराबर।
3 भाउना 3 औँला ए 5वटा औँलामा एउटा औँलो काटे पनि अब सबै दुख्छ, बराबर हो।
हजुर।
अनि आफै हुर्काइयो, दुःख सङ्घर्ष गरेर हुर्काइयो। माया नि अब बराबर लाउनु भन्छन्। अब है यति दुःख गरेर छोराछोरी हुर्काइस् यही ठाउँमा, आजभोलि त उता गइस् आउन नि छोडिस् भन्छन्। अब अलि पुरानाले, नयाँलाई त के वास्ता भयो, उनीहरूले त हाम्रो दुःख नि देखेनन्, बुझ्न नि बुझेनन्, अलि पुरानाले भन्छन्। खलहरका धनी बुढी मसित सँगसँगै कि,
ए
अनि फेरि कोही अलि टाढै पनि छन् मैसितका सँगसँगैका
हजुर हजुर,
छन्, मस्तै छन् मैसित।
मस्तै छ।
साथीहरू यताउता मेलापाता यताउता वनपाता गरेका साथीहरूलाई माया त किन मारिँदो हो र।
हजुर हजुर
त्यसो म सरिया भएँ भन्ने यस्तो ठुली हुन मन नि लाउनु नराम्रै लाउँछ।
हजुर।
आउँछ बाआमाको याद नै आउँछ। अब धेरै साल भयो, अब मरे सबै गए, अब के गर्ने, सम्झिराखेर नहुने, यस्तै हो।
कस्तो हुनुहुन्थ्यो उहाँ?
सधैँभरि हाम्रो लागि कोही पनि रहन्न, न हामी रहन्छ न उनीहरू रहे।
रहन त यो संसारमा जन्म दिएपछि एक दिन त छोडेर जाने हो, हुन त। फेरि पनि जस्तो कि हजुरलाई आफ्नो छोरछोरीलाई माया गर्नु त्यस्तै हजुरलाई पनि त तपाईँको बाआमा माया गर्थ्यो होला नि त, कोकाइ कोकाइ भनेर खुवाउँथ्यो होला।
त्यही गरेर हामीले त्यस्तै गरेर हुर्काइयो, उनीहरूले नि हामीलाई त्यस्तै गरेर हुर्काए।
अँ
लिएर आयो नि भात खान पाइन्थ्यो नि भन्ने दिन थिए त्यति बेला।
अँ हजुर अँ
आजभोलि भात कुकुरले नि खान्न।
कुकुर माथि
कुकुर नि मात्तिएछ आजभोलि भातलाई। अहिले जमाना सजिलै हो जान्छ, आफूले गर्न सके पार गर्न सक्नु पर्यो।
अहिले। हजुर
अब सजिलै हो, भाग्यले दिएसम्म विदेश गए पैसै छ, इन्डिया गए पनि पैसै छ।
हजुर
यहाँ आउने लेबर काम गरौँ भने पनि गाउँमा पनि 300 त पाइएछ अहिले त।
हजुर
यहाँ पनि लेबर काम गरौँ भने पनि 600सम्म त पाइन्छ। अहिलेलाई ठिक हो, तर पहिला हाम्रो जमानामा त्यति बेला त दुःख धेरै।
धेरै त कपडा पनि
चार माना भन्ने भुसिता कोदो, अनि त्यसमा फेरि 15 रुपियाँ 20 रुपियाँमा गरियो काम दिनभर।
त्यतिखेर त्यो मेलामा जाँदाखेरि कति दिन्थ्यो दिदी?
त्यही 20 रुपियाँ 15 रुपियाँ पैसा दिए त्यति हो।
20 रुपियाँ, 20, 15, 25।
अब अन्न दिए जम्मा 4 माना भने 3 माना थर्तो ले घर लिएर।
अहिले 300 कि उतिखेरको 25 रुपियाँ कुन धेरै देख्नुहुन्छ?
तर अहिलेको धेरै देख्ने हो हुन त, गुजारा त्यति बेला नि भयो, हल्का गुजारा, दुःख धेरै जो भयो।
हजुर हजुर
अब त्यही नि अलि अलि धेरै अहिलेको त यहीँ गर्ने तरिका जान्नेले नि गरेछन्, विदेश हुने भन्दा त यहीँ गरे नि हुन्थ्यो भन्ने त हुन्छ कि हुन त।
त्यो हजुर
अब यहाँ केही सिप लाउन्न जान्छ, केही सिप लाउन्न, अब पढाइ त्यति छैन, नभएपछि अब यहाँ केही नि हुन्न, उही इन्डिया विदेश नगरिकन केही नि हुन्न। घाँस अझै नि यता त गाउँतिर जाँदा नि गाडीबाटै नि घाँस हेर्छु कि मैले।
ए
यसो धमलधुमल गऱ्यो भने पानी आउला जस्तो भयो भने त्यस्तै पानी आउला जस्तै जो पानी असिना र पानी पर्यो त्यसैमा अनि तिन वन पाखा गएको घाँस काटेको सम्झन्छु मैले।
सम्झनुहुन्छ?
घाँस भनेपछि अचम्मै रहर लाउने, डिया बाख्राले त्यति कोल दिएनन् र नभए घाँस काट्न मलाई अचम्मै रहर लाउने, जस्ता पनि निकाल्थेँ फेरि घाँस।
हजुर
मेरो 15 वर्ष कराउनुहुन्थ्यो नि अलि अबेला उठे त। फेरि अब पहिला अलि ढोटे ढोटे उमेरमा कहिले उठिनिहाल्ने कहिले नउठ्ने अनि कराउँथे, कहिले निदैले नछोड्ने ढोटे उमेरमा। त्यहाँ त अलि पछि त फेरि आफैलाई यो आफूले गर्नुपर्छ भनेर चासो लिएपछि त घडी नै 2 बजे राति नै उठ्थेँ। त्यो हाम्रो टाढाको पँधेरो थियो नि, त्यहाँबाट पानी लिएर दैलो कुचो गरेर मकै पिसेर त्यहाँबाट पानी लिएर आउँदाखेरि उज्यालो नि हुन्न त, आधी घन्टा जान आधी घन्टा आउन लाउँथ्यो।
हजुर पानी त्यतिखेर पानी लिन कहाँ जानुहुन्थ्यो? ए
त्यहाँ त माथितिर अब रात पऱ्यो भने म पानी ल्याउनु जाँदाखेरि ड्वाङ ड्वाङ ढुङ्गा पल्टे नै, त्यहाँ त अब मान्छे पल्टेर मरेका, त्यहाँ त ड्वाङ ड्वाङ ढुङ्गा पल्टे नै गराउने, होइन ढुङ्गै त होइन भन्दै पानी भर्दै गरेर अनि लिएर आउँथेँ। त्यहाँ आउँदाखेरि खाले खोला
ए
राधिका भर्खर उठेकी हुन्थिन् म पानी लिएर आउँदाखेरि, सँगसँगै जस्तो सँगसँगै जस्तो।
ए
राधिका बित्दाखेरि मेरी आमा बिचरा त्यस्तो आपतले बितिन्। तिनले दिशा गरेको त्यो घर वरिपरि हरियो हरियो घाँस जस्तो क्या, त्यस्तो छेरिकी पुरै कोदालाल खन्दै सोर्दै पुर्दै गरेँ।
ए
त्यस्तो आपतले बितेकी हुन् बिचरा।
हजुर
त्यो बित्नभन्दा अगाडि साँझ सँगै आइयो, म अर्का काम गर्न गएको, उनी मिलमा गएर आएकी।
ए
त्यहाँ त धौ भयो होला भनेर त्यो मिलमाको भारी पनि बोकेर ल्याइदिएँ।
अँ
त्यहाँ त घर छोडिदिएर अनि म घर आएँ। उज्यालो हुँदाखेरि त ल बितिन् भन्छन् के अरे, त्यस्तो गरेर बित्यो। गफ खन्ने नि रमाइला रमाइला गफ गर्ने, एकै ठाउँ मेला भए पनि रमाइला गफ गरेर दिन काट्ने कति सजिलो रे।
अँ
बन्दपाता गयो भने त्यस्तै कति कति सही थिइन् बिचरा। तिनी जिउँदो छौन्जेल त बुढो नि दुनियाँको हाइ हाइ भए, छोराहरू त्यस्तै एकदम संस्कारी भए। अनि त्यसपछि तिनी बितेपछि सबै भत्तभुङ्गै भयो, कुनै पनि संस्कारी नि भएनन्। आजभोलि त अब ठुला भए, बुझ्ने भए, ठुला भएपछि त हुने भए, बुझ्ने भएपछि त अहिले साना हुन्जेरी अब संस्कार दिने मान्छे कोही भएन।
हजुर।
यस्तो गर्ने यस्तो गर्ने होइन भन्ने मान्छे त्यति कोही भएनन्। नहुँदाखेरि अब त्यस्तै भयो बिचरा।
अहिले के लाग्छ अथवा बुढो हुन्थ्यो भने मैले यति दुःख पाउने थिइनँ भन्ने जस्तो लाग्छ कि हजुरलाई?
त्यो त लाउँछ के अरे होला के गर्नु।
उहाँले भनेका केही वचन पनि होलान् हजुरसँग?
वचन त त्यस्तो नराम्रो वचन कुनै दिन उनले पनि लाएनन्, मैले पनि लाइनँ। अब गु सोर्ने, मुत सोर्ने, खुवाउने, मागेर हुन्छ कि कसरी काम गरेर हुन्छ कि कसरी हुन्छ, खुवाउने, ल्याउने, पकाउने, खुवाउने, गु सोर्ने, मुत सोर्ने।
हजुर। उहाँ के बिमारी हुनुहुन्थ्यो र?
बिरामी टिबीको बिमार थियो के अरे, मुखै नबारेर अनि पछि घोक्रोको घुँडा टेकेपछि यस्तै घोक्रोकै गुमुत सोर्न पर्ने भएको एक महिना नभए लुखुरु लुखुरु जान्थे, अन्त हिँड्न नसकिने लुखुरु लुखुरु दिसा पिसाब त जान्थे।
ए, एक महिना सर्नु। हजुर।
घोक्रोको घुँडा टेकेर दिसा पिसाब पनि जान नसक्ने भएको मैले बोकेर लान्थेँ कि उहीँ बिस्तारैमा गराउने अनि धुने।
हजुर।
त्योभन्दा त्यस्तो भएको एक महिना। अनि फेरि ससुराको पनि त्यही चाल भयो, ससुराको नि गुमुत सोर्ने धुने। पछि पछि अब एउटा छोरा सोको रोग लाग्यो के अरे, पछि पछि ससुरा नि बिरामी हुनुभयो।
हजुर।
दुःख सङ्घर्ष नि त जति नि काटियो। अनि फेरि सासू त अलि 2-3 वर्ष बाँचेर बित्नुभएको रे। यहाँपछि 2-3 वर्ष कि 3-4 वर्ष 5 वर्ष।
मेरो हिसाबले सासू अलि धेरै कडा हुनुहुन्थ्यो जस्तो लाग्यो। स्वभाव, बोल्ने स्वभाव
सासू त एकदम कडा
कडा। लछलस भयो कि भएन?
भयो होला नि कोही बेला त। तर मैले मुख लाउनु नथिएँ,
ए
जति नै कराए नि जति नै जे भने नि मुख लाउनु नथिएँ मैले।
हजुर।
त्यस्तै उगान्छ। अब भा पार भगवान्ले हरेर नलौ भए पार्ने राम्रै थियो। अब भगवान्ले हरेर लानुभयो, लैसकेपछि भा भनेर नि नआउने। भा त राम्रै हुन्थ्यो, आफ्नो हातमा चुरा सिउँदामा सिन्दुर नटुटेको भए त राम्रो हुन्थ्यो।
हजुर।
अब भगवान्ले हरेर लैसकेपछि अब भा हुन्थ्यो भनेर मात्रै के गर्ने, मेरो मात्रै नै होइन हुने कुरा दुनियाँको।
हजुर।
5 बहिनी छौँ अझै हुन्न अरे, 8 बहिनी हुँ अरे हामी। 8 बहिनीमा 3 बहिनी गए
ए
पहिले, अनि हामी 5 बहिनी अझै छौँ।
हजुर।
दाईहरूमा 2 भाइमा 1 भाइ छन्, त्यो इन्डियातिर दुःख गर्ने, उतै खाने बस्ने,
ए छ भाइना हुनुहुन्छ। छ भाइनामा फोन हुन्छ कि नै आजभोलि कुरा हुन्छ?
बेला बेला आउने गर्छन्।
ए
अनि हुन्छ, कुरा हुन्छ।
सम्झिनुहुन्छ। दाइले पनि बहिनी छ भन्नुहुन्छ, बहिनी दाइ छ भन्नेबाट त।
राम्रो होस्, रोग कष्ट नलागोस्, गरेर खान पाउन्, तन्दुरुस्त रहन्। आफ्नो त अब दिन गए आज दिनसम्म। अब यिनीहरू अब हुर्किएपछि अब पहिला जस्तो दुःख भएन, एउटा लाउन र एक ग्लास खानलाई दुःख भएको छैन। यिनीहरूलाई नहोस्, राम्ररी गरेर खान पाउन्।